मेरी आमाले भन्छिन्, पढ्नु अरे लेख्नु अरे सधैँ अघि बढ्नु अरे, सानो तिनो सिँढी हैन सगरमाथा चढ्नु अरे। म हुँ तपाईकै सुख दुःख अनि हाँसो रोदनको साथी सुरेश। तपाईले हेर्दै हुनुहुन्छ SBD NAP news YouTube channel भने हजुरहरूको माझ फेरि पनि एउटा नयाँ स्टोरी लिएर उपस्थित भइसकेको छु। के कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन परे हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै आजको फेरि यो स्टोरीलाई सुरु गर्न चाहन्छु। आजको स्टोरीको शीर्षक रहेको साथीहरू यानि कि विश्वास अथवा बिलिभ। के हो त विश्वास, कसरी विश्वास गर्ने गर्छौँ? र साथीहरू जुन क्षेत्रमा जुन ठाउँ जुन चिजलाई हामीले विश्वास गरिरहेका हुन्छौँ त्यो चिजलाई हाम्रो ओभर थिङ्किङ अथवा बढी सोच्ने कारणले गर्दा त्यहाँबाट हामी अनसक्सेस हुने गर्छौँ, फेल हुने गर्छौँ र हामीलाई धेरै घाटा हुन सक्छ अथवा त्यो क्षेत्रबाट हामीलाई धेरै दुःख हुन सक्छ र हामीले दुःख पाइरहेका हुन्छौँ। र साथीहरू यो स्टोरीले आज यो सिकाउने छ, यो बताउने छ ताकि हामी विश्वास त गर्ने गर्छौँ र विश्वास यति गर्ने गर्छौँ ताकि त्यो विश्वासको कुनै लिमिट नै हुँदैन र हामी त्यहाँबाट धोका खाने गर्छौँ र त्यहाँबाट अनसक्सेस हुन गर्छौँ। आउनुहोस् सुरु गरौँ आजको यो स्टोरी। एउटा देशमा एउटा ठुलो गाउँ थियो र साथीहरू त्यो गाउँमा धेरै मानिसहरू बस्थे र साथीहरू तिनीहरू एकदमै असल स्वभावका थिए ताकि सबैसँग मिलेर बस्थे र उनीहरूको एउटा काम एकदमै पोजिटिभ थियो अथवा उनीहरूले सबैभन्दा बढी यानि कि टाइम दिने गर्थे। उहाँ भगवान भन्ने बित्तिकै धेरै विश्वास गर्नुहुन्थ्यो अथवा भगवानको पूजामा धेरै अग्रिम हुनुहुन्थ्यो र अग्रसरता दिनुहुन्थ्यो। धेरै पूजापाठमा लाग्ने त्यो गाउँमा एक दिन साथीहरू अचानक भारी वर्षा अथवा आँधी हुरी आउने जस्तो भयो अथवा गाउँ नै डुबानमा पर्न लाग्यो, जबकि सबै मानिसहरू आफ्नो ज्यान बचाउनको लागि भाग्न थाले र सुरक्षित ठाउँमा जान थाले। तर साथीहरू त्यही भित्र एकजना यस्तो हुनुहुन्थ्यो जो एकदमै भगवानको भक्त हुनुहुन्थ्यो र पूजापाठमा सधैँ अडिरहन्थ्यो र ऊ आफ्नो रुमभित्र बसेर पूजा गर्दै थियो। र साथीहरू त्यही क्रममा जो ऊ पूजा गरिरहेको थियो त्यो ठाउँमा आयो र त्यो ठाउँमा आउँदा त्यो पूजा गरिरहेको ठाउँमा पानी आइसकेको थियो। र साथीहरू त्यो पानी आउन्जेलसम्म त्यो व्यक्तिले सोच्यो मलाई केही पनि हुँदैन, मेरो भगवान हुनुहुन्छ, मलाई बचाउँछ, मलाई त भगवानले बचाइहाल्छ। र साथीहरू त्यो व्यक्ति त्यो पूजा गरिरहेको ठाउँबाट उठेर फर्स्ट फ्लोरमा आयो, जबकि ऊ पहिलो तलामा आयो र पहिलो तलामा आउँदा फेरि पनि पूजापाठमै अडियो अथवा पूजापाठै गर्न थाल्यो। र साथीहरू फेरि पानी त्यहाँसम्म नि पुग्यो अथवा सेकेन्ड तलासम्म नि पानी पुगिसके पछाडि त्यो व्यक्तिले सोच्यो अब थर्ड फ्लोरमा जानुपर्छ अथवा थर्ड यानि कि तलामा जानुपर्छ। जब त्यो व्यक्ति तेर्सो तलामा आयो र तेर्सो तलामा आउँदा त्यो फेरि त्यही पूजामै लागिरह्यो ताकि मलाई बचाउनको लागि सक्षम भगवान आउनुहुन्छ, किनकि म भगवानको भक्त हो भनेर उस निडर थियो, उसमा कन्फिडेन्स थियो, उसमा विश्वास थियो। र साथीहरू फेरि त्यो यानि कि तिनौँ फ्लोरमा यानि कि तलामा पनि पानी पुग्न थाल्यो। र साथीहरू ऊ छतमा गएर फेरि पूजामा बस्यो र जब ऊ पूजा गरिरहेको थियो फेरि पानी कमसेकम छतमा आउन लागिसकेको थियो। र साथीहरू माथिबाट एउटा यानि कि त्यो एरोप्लेन आयो र उसलाई भन्यो तिमी डुबिँदैछौ अथवा तिमीलाई पानीले डुबाउनेछ, तिमी यो डोरी समातेर हामीसँग आऊ, यानि कि तिम्रो ज्यान असुरक्षित छ। तर त्यो व्यक्तिले तलबाट यस्तो जवाब दिए कि म भगवानको भक्त हो, म भगवानलाई विश्वास गर्छु, मलाई बचाउनको लागि स्वयं भगवान आउनुहुन्छ, म तपाईसँग आउँदिनँ। र फेरि पनि तिनी त्यही पूजामै अडिरहे र बिस्तारै बिस्तारै तिनको शरीरमा यानि कि पानी बढ्न थाल्यो। जब बढिसकेपछि उहाँ आधा डुबिसक्नु भएको थियो, त्यति बेला भने एउटा बयलमा दुईजना आएर, बयल खोडामा दुईजना आएर उहाँलाई भने आउनुहोस्, तपाईँ त्यहाँमा डुबेर मर्नुहुन्छ, तपाईँलाई बचाउनको लागि हामी आएका छौँ, अथवा तपाईँ यानि कि यो पानीमा मर्नुभन्दा आउनुहोस्, यो डोरी समात्नुहोस्। र ती व्यक्तिले जवाब दिए कि म भगवानको भक्त हो, म भगवानलाई विश्वास गर्छु, मलाई स्वयं भगवानले बचाउन आउनुहुन्छ, मलाई त भगवानले बचाउँछ। त्यस्तो कुरा सुनेपछि अब सबै मान्छेहरू अचम्म भए र त्यो मान्छेको साथीहरू त्यहीँ डेड भयो अथवा त्यहीँ मर्नु पर्यो। जबकि मरिसकेपछि त्यो व्यक्ति माथि गयो र यमलोकमा गएर एउटा भगवानसँग रिसायो कि भन्यो, भगवान म तिम्रो यानि कि बच्चैदेखि पूजापाठ गर्थेँ, पूजामा लागिरहन्थेँ, मलाई विश्वास थियो तपाईँले मलाई बचाउनुहुन्छ भन्ने, तर तपाईँ त निस्वार्थी हुँदो रहेछ, तपाईँले त मलाई बचाउनु नै सक्नु भएन अथवा तपाईँले त मेरो प्राण नै लिनुभयो, तपाईँ त एउटा स्वार्थी मान्छे हो भन्नुभयो। जबकि त्यो कुरा सुनेर भगवानले पनि एउटा शब्द भने, बालक मैले तिमीलाई बचाउनको लागि धेरै प्रयास गरेको थिएँ, तर तिम्रो मूर्खपनले गर्दा, तिम्रो घमण्डले गर्दा, तिम्रो ओभर थिङ्किङले गर्दा मैले तिमीलाई बचाउन सकिनँ। अब उसले कसरी भनेर सोच्यो, कसरी भन्दा जब तिमी फर्स्ट फ्लोरमा थियौ मैले तिमीलाई सेकेन्ड फ्लोरमा भेजेको थिएँ, तब सेकेन्ड फ्लोरमा थियौ मैले तिमीलाई थर्ड फ्लोरमा भेजेको थिएँ, जब तिमी थर्ड फ्लोरमा थियौ मैले तिमीलाई छतमा भेजेको थिएँ, र छतमा हुँदा पनि पानी बढिरहेको थियो, मैले तिमीलाई बचाउनको लागि हेलिकप्टर, एरोप्लेन भेजेको थिएँ र पनि तिमी आएनौ, र मैले बैल घोडा भेजेको थिएँ र पनि तिमी आएनौ, र तिमी आफै भन मैले तिमीलाई बचाउन नखोजेको हो या तिमी बच्न नचाहेको हो। र साथीहरू यो कहानी यहीँनिर एन्ड हुन्छ। कसरी भनेदेखिमा हो साथीहरू, हामी विश्वास त गर्ने गर्छौँ, तर विश्वास यति गर्छौँ यति गर्छौँ ताकि त्यो विश्वासको कुनै लिमिट नै हुँदैन र हामी अनसक्सेस भइसकेका हुन्छौँ, ताकि त्यहाँबाट सफलता प्राप्त गर्न सक्दैनौँ आफ्नो ओभर थिङ्किङले गर्दा, बढी सोच्ने कारणले गर्दा। यदि त्यो व्यक्तिले जसरी भए पनि आखिर भगवान्ले बचाए पनि, राक्षसले बचाए पनि, मानिसले बचाए पनि या अनि कसैले बचाए पनि आखिर आफ्नो ज्यानको माया छ अथवा बाँच्न चाहन्थ्यो भने त्यो कहिले पनि त्यति घमण्ड र त्यति अडिग हुने थिएन अथवा त्यति धेरै विश्वास गरिरहने थिएन र ऊ बाँच्न सफल हुन्थ्यो। यो कहानीले एउटै कुरा सिकाउँछ साथीहरू, यदि तपाईँ कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यसमा विश्वास गर्नुहोस्, तर त्यो सोचे जति मात्र।